हाम्रो देश आज यो साधनाको भूमि हो, देवताहरूको भूमि हो, हिमालय पर्वतको भूमि हो, कृषि योग्य जमिनको भूमि हो। तर आज यसमा म भाग लिँदै गर्दा यो भूमि व्यवस्थापन र भूमि ऐन जो बनेका छन्, आज नेपाल कङ्क्रिटको सहर बन्दैछ। हाम्रा किसान दाजुभाइहरू कृषक हुन्, तर आज साउदी अरबमा विभिन्न किसिमका खाडी मुलुकमा आज मजदुरका रूपमा काम गर्न बाध्य छन्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, यो देवी देवताको भूमि हो, यो पवित्र भूमि हो, यो हिमालय पर्वतको भूमि हो, यो वैदिक सनातनको भूमि हो, ऋषिहरूको आश्रय स्थल हो, 32, 32, 33 कोटी देवताको वासस्थान हो यो। तर आज भूमि सुधार ऐन 2021 र 2049 त बने। अहिले यहाँ मैले हेरेँ, यो खर्च कटौतीका लागि म आज उभिएको छु। म प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 48 को नियम 148 बमोजिम यहाँ धारणा राख्दैछु। तर यो भूमि सम्बन्धी कहीँ कतै पनि न नीति बनेको छ, न ऐन बनेको छ, न नियम बनेको छ। त यो भूमि व्यवस्थापन यो मन्त्री र केही दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि यो मन्त्रालय चाहिँ किन बनाइएको छ? यसको कुनै आवश्यकता म देख्दिनँ। अहिले यहाँ बजेट पनि म हेर्दैछु, झन्डै झन्डै 9 अर्ब 28 करोड भूमिको लागि, वाणिज्य भूमिका लागि 6 अर्ब 82 करोड बजेट त विनियोजन गरिएको छ। तर त्यो बजेटको भित्री कुरा हेर्दै जाँदाखेरि कर्मचारीलाई पाल्ने, कर्मचारीहरूलाई तलब भत्ता दिने र यसो कहिलेकाहीँ मन्त्रीहरू कहीँ घुम्न गयो भने खर्च गर्ने, अनि त्यहाँ मन्त्रीहरूले चढ्ने गाडी किन्ने, सचिवले चढ्ने गाडी किन्ने, यहाँभन्दा अरू केही पनि देखिएको छैन। श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले एउटा दिव्य उपदेश दिनुभएको थियो। यो नेपालको निर्माता हुनुहुन्छ। उहाँले भन्नुभएको थियो, खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ अरू जग्गामा सारिकन पनि खानी चलाउनु, गरो बन्ने जग्गामा घर भए पनि घर अरू जग्गामा सारिकन कुलो काटी खेत बनाई आबाद गर्नु। श्री पाँच बडा महाराज राज पृथ्वीनारायण शाहले दिएको हाम्रो भूमि सम्बन्धीको एउटा दिव्य उपदेश हो। आज भूमि सम्बन्धीको कस्तो छ एकछिन हेरिदिनु पर्यो। आज जहाँ खानी छ त्यहाँ बस्ती छ, जहाँ बस्ती छ त्यहाँ खानी छ। आज जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यहाँ आज कङ्क्रिटको सहर बन्दैछ। आज जहाँ जहाँ हाम्रो तराईको भूमि आज लह लह धान फल्ने भूमि आज जाने हो भने कङ्क्रिटको सहर बनेको छ, सिमेन्ट बालुवा ल्याएर थुपारेको छ। आज काठमाडौँमा कहीँ कतै सास फेर्ने ठाउँ छैन। अनि भूमि सम्बन्धीको ऐन, भूमि सम्बन्धीको नीति, भूमि सम्बन्धीको कानुन बन्दैन त। अनि भूमि सुधार यो मन्त्रालय बनाएर एउटा कार्यकर्तालाई एउटा कुर्सी दिनका लागि चाहिँ यो मन्त्रालय र यो बजेट किन आइरहेको छ, म यसमा चाहिँ आश्चर्यजनक रूपमा उपस्थित भइरहेको छु। मलाई अचम्म लागिराखेको छ। सम्माननीय सभामुख महोदय, एउटा म सम्माननीय सभामुख महोदयलाई र सिङ्गो यो संसदलाई एउटा इतिहास सुनाउन चाहन्छु। विक्रम सम्वत 1980 को आखिरीमासम्म नेपालमा 90% भन्दा बढी जनसङ्ख्याको जीविकाको माध्यम कृषि थियो। यद्यपि कुल जमिनको 20% क्षेत्र मात्र खेतीयोग्य जमिन थियो। यसबाट जिडिपी मात्रै 60% र कुल निर्यातको करिब 75% हिस्सा ओगटेको थियो। तर आज 10 वर्षका पछाडि हेर्दा 3,07,000 हेक्टर खेतीयोग्य जमिनको क्षेत्रफल घट्यो। कुल जनसङ्ख्याको अहिले 62% कृषिमा आत्मनिर्भर छ। वर्षभरि खाना पाउने किसानहरूको सङ्ख्या आज 45% छ। भने आज हामी हाम्रो भूमि के का लागि प्रयोग गरिरहेका छौँ? भूमिमा कहीँ कतै यहाँ आज मान्य मन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले कुन किसिमको एउटा ऐन बनाउँदै हुनुहुन्छ, कुन किसिमको एउटा नीति बनाउँदै हुनुहुन्छ कि जहाँ कि खाडी मुलुकमा बेल्चा हान्न जाने हाम्रा कृषकहरू यही देशमा बसेर आफ्नै भूमिमा सुन फलाउन सक्ने केही नीति छ?